किन भेट्न आउनुभयो रवि लामिछानेलाई कारागारमै?
धेरै माया लाग्छ। ऊ यो निक्लेर आयो भने उसले देश बनाउँछ भन्ने आश छ क्या हामीलाई। यी भ्रष्टाचारीहरूले बनाउँदैनन्, यी त मान्छे मार्छन्, लुट्छन्, खान्छन्, गरी खाएको देख्न सकेनन् यी मर्ने नाम्लेहरूले, यो असती नाम्लेहरू क्या, यी भ्रष्टाचारी। यो रवि दाईको पार्टी हो त म पनि।
चौतर्फिक रूपमा रवि लामिछानेका प्रशंसा छन्, कतैतिर क्रोधका भावना पनि जोडिएका छन्। प्रशंसा मात्रै कुरा नगरौँ, यति बेला क्रोध पनि कहीँ कतै जोडिएका छन्, त्यो आफ्नो ठाउँमा छ। जसले रवि लामिछानेमाथि प्रतिशोधका भावना लिए उनीहरूलाई चाहिँ क्रोध छ भने यो मानेमा कि जसले समर्थन गरिरहेका छन् उनीहरू यति बेला नक्खु कारागारमा गएर दिनौँ जसो भेटिरहेका छन्। आफ्नै पार्टीका मान्छेहरू पनि दिनौँ जसो रविलाई भेट्न, विपक्षका व्यक्ति रविलाई भेट्नलाई कारागारमा पुगेपछि कसको मन जल्दैन र होइन? यो भडास चाहिँ कहीँ कतै कुनै पार्टीलाई चाहिँ लागिरहेको छ। केही दिन अगाडि डाक्टर सुनिल शर्माले पनि खुलेआम रूपमा पत्रकारहरूसँग यो कुरा भनेरै आउनुभएको छ कि रवि लामिछाने भाग्छन् जस्तो लागे, रवि लामिछाने भौडा हो जस्तो तिमीहरूलाई लाग्छ भने म ल्याप्चे गर्न तयार छु भनेर केही दिन अगाडि मात्रै स्रोतलाई जनाउनु भएको छ। र यसै नै बेला फेरि खगेन्द्र सुनुवारले अहिले नयाँ पार्टी दर्ता गर्नुभएको छ। पार्टी दर्ता मात्रै होइन, उहाँले स्पष्ट भन्नुभएको छ कि रवि लामिछानेलाई निकाल्नलाई म थुनिनुपर्छ भने बरु म जेल जान तयार छु भन्दै गर्दाखेरि यति बेला भने सबैको ध्यान भने रवि लामिछानेतर्फ र नयाँ आएका अनुहार र पुरानै भएर पनि नयाँ सोच राखेका व्यक्तिहरूप्रति चाहिँ स्पष्ट झल्किएको छ। हो, जनताले खोजेको भनेको यही हुन् व्यक्ति, तर पुराना सबै गलत भन्ने कुरा होइन, तर पुराना भित्र पनि यस्तै नयाँ नयाँ प्रवृत्ति चाहिँ नयाँ नयाँ सोच चाहिँ हुन जरुरी छ। अहिलेको यो अवस्थामा आएर उहाँहरूले भन्दै गरेका शब्दहरूले चाहिँ सबैका मन जितेका छन्।